गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा। जय गणेश जय गणेश जय गणेश देवा, माता तिम्री पार्वती पिता महादेवा।
ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। एक बार बोलिए भक्त वत्सल भगवान को।
नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय। नमः शिवाय नमः शिवाय, ओम नमो भगवते वासुदेवाय।
साम्ब सदाशिवजीको, महामाया भगवती जननीको, नैना माताको, पाणिनि तपोभूमिको, गोरक्षनाथ भगवानको, गोपाल सिद्ध आश्रमको, मुक्ति क्षेत्र धामको, चारो धाम तीर्थहरूको।
विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। बृहदस्वा मारुतः पृश्निमातरः शुभं जावानो विदधते खुजगमयः अग्निर्जुहामनवा।
बुबा जसले अनन्य एउटा भगवत भक्ति आर्जन गर्नुभएको रहेछ। यदि भगवत भक्ति आर्जन नभएको भएदेखि सायद मलाई लाग्छ यत्रो ठुलो विशाल परिवारभित्र एकता हुन सक्दैन थियो। र मैले अझै खुसीको सन्दर्भमा भन्न पर्दा जुन एउटा थानेश्वर कल्याणकारी कोष राखेर त्यसलाई एउटा विधिवत रूपमा ट्रस्टको रूपमा संस्थाको रूपमा यहाँहरूले विकसित गर्नुभएको छ अनि त्यसलाई समुन्नत बनाउनु भएको छ। त्यसले संस्थागत विकास र सामाजिक विकास गर्नका निमित्त सदा सर्वदा प्रयत्नरत रहनेछ भन्ने मैले आशा अपेक्षा लिएको छु। मानिसहरूमा पाण्डित्यम चापले बच, पण्डितहरूमा चपलता, छिटो बोल्नु अनि गएर अगाडि सरेर काम गर्नु, त्यो नै पाण्डित्य हुने भयो। अनि गएर ब्राह्मणहरूको कर्म केवल एउटा जनैहरू धारण गर्नाले मात्रै वर्म कर्म भयो। अनि गएर सबै किसिमका कर्महरू लोप भएको देखेँ। अनि गएर के भन्दा अट्टशूला जनपदा, फेरि गएर हरेक किसिमका गाउँहरूमा विकृति विसङ्गतिका कुराहरू मैले देख्न थालेँ। अनि स्यालको बुद्धिदायका, बुद्धि दिनका निमित्त कुनै यज्ञहरू गर्दा भाइबन्धुहरू एकापट्टि पन्चिएका छन्, भाइबन्धुहरू एकातिर छन्। अनि गएर माउलीहरू आएर उनीहरूले के भन्दाखेरि एउटा गृह कार्यको जिम्मा लिएका छन्, यज्ञहरूको जिम्मा लिएका छन्, साला अनि सालीहरूले जिम्मा लिएका छन्। यस्तो किसिमको अवस्था यो कलियुगको प्रवेशले गर्दा हुन गयो। त्यसो भएको हुनाले यसको दुःख निवारण, यसको समापन कसरी हुन्छ त भन्ने किसिमका कुरा भइसकेपछि मनुष्यहरूमा हरेक किसिमका दयाहीनहरू भावनाहरू हुन थाले, दरिद्रताहरू प्रादुर्भाव हुन थाले। अनि गएर हरिभजनका मुखारबिन्दबाट मनुष्यहरू जुन के भन्दा जहाँ कथाहरू भएका छन्, जहाँ प्रवचनहरू भएका छन्, त्यहाँ गएर मनुष्यले एकैछिन पनि एकाग्र चित्त राख्न सक्दैन। त्यस कारणले मैले अलिकति के भन्न चाहन्छु यहाँहरूलाई भनेर भन्नुहुन्छ भनेदेखि।